अब यो महाशिवरात्रि 2082 हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। कुनै दुर्घटना, कुनै त्यस्तो अप्रिय घटना नभइकन सम्पन्न गरेका छौँ। यो हामी सबैको, यो पशुपति क्षेत्र विकास कोषको मात्रै होइन, यो हामी सबैको चाहिँ सफलता मान्नुपर्छ। यसमा जो जो खटिनु भएको छ स्टेक होल्डरहरू, चाहे नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धान होस्, नेपाली सेना होस्, आम जनसमुदाय होस् अथवा स्थानीय निकाय होस् र हाम्रै कोषका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट र पदाधिकारीहरूको तर्फबाट र आम जनताको तर्फबाट नै यो सहयोग भएरै सफलता प्राप्त हुन गएको। यसको लागि म सम्पूर्ण खटिनु हुने, सम्पूर्ण लाग्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुहुने सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हो, हाम्रो सयौँ वर्ष अगाडिदेखिको यो परम्परा हो। बाहिरबाट आउनुभएका साधु सन्तीहरूलाई ससम्मान बिदाई गर्ने हाम्रो संस्कार परम्परा रहिआएको छ। त्यसै क्रममा त्यसैलाई निरन्तरता दिँदै चाहिँ यसपालि पनि हामीले, यसपालि भन्दा नि आज यही क्षणमा हामीले चाहिँ उहाँहरूलाई बिदाई गर्दैछौँ।
पोहोर पहिलाको भन्दा साधु केही कम आएको हो हैन। सबै शान्तसँगले राम्रो भएर यसपालिको शिवरात्रि राम्रो भयो। सबै सन्तहरू बाहिरबाट आएका अथवा यहीँ सबै सन्तहरूलाई भण्डारा लगाउने एउटा त्यहाँ मैले पनि एउटा भण्डाराको सिर्जना गरेको छ। सबै जति पनि आएका भक्तहरू साधु सन्तहरूलाई खुवाएको अहिले 9-10 वर्ष भयो। आज उहाँहरूलाई नै जाने बेलामा सन्तहरूलाई केही मिठाई प्रसाद, मिठाई सगुन भन्छन् हाम्रो नेपालीमा, त्यो जाँदाखेरि हामीले बिदाई गर्दा केही आफूले सकेको भेटी दिएर मिठाई यसो सखर उहाँहरूको त्यो खुवाएर चाहिँ बिदाई गर्ने गरेको छ। र अब भण्डारा पनि चलिराखेको छ, सन्तहरूलाई खुवाइराखेको छ आजसम्म। 1 गतेबाट भण्डारा गरेको आजसम्म। अब उहाँहरूलाई बिदाई गरेर म पर्वतदेखि आएको, मेरो गुरुको कर्म सकेर म दुर्गानाथ हो र यहाँ अब गुरुले गरेको कर्म मैले आफूले पनि केही सेवा सबै भक्तजनहरूबाट सेवाको कार्यक्रम गरिरहेछु र आज बिदाई, उहाँहरूको बिदाई छ, सबै लिएर आएर म बिदा गर्दैछु आज उहाँहरूलाई।
जय शंभू, जय पशुपति। ये पशुपतिनाथ नेपाल बहुत अच्छा, बहुत ही अच्छा देश, हिंदू राष्ट्र। हम भी बाबा हरियाणा से योगी सुभाषनाथ बाबा 30 साल से आता है इधर में, हमको बहुत अच्छा लगा और व्यवस्था भी बहुत अच्छा लगा। यहाँ का पुलिस प्रशासन भी बहुत अच्छा लगा और कर्मचारी भी बहुत अच्छा लगा। बहुत ही अच्छा ये मंदिर है। काठमांडू, काठमांडू का मतलब ये जो मंदिर है काठ की लकड़ी का, चांदी, सोना, तांबा, ये धातु का, इसमें लोहा नहीं है। ये बहुत ही अच्छा गोरखनाथ जी का बसाया हुआ नेपाल काठमांडू, गुरु गोरखनाथ जी। हम नाथ संप्रदाय से हैं और हरियाणा से अब बाबा जी आया हुआ है। इसका बहुत ही अच्छा व्यवस्था है। जो पशुपतिनाथ का दर्शन करेगा वो पशु की योनि से मुक्त हो जाएगा। इसका एक रहस्य है। केदारनाथ में आप दर्शन करिए। केदारनाथ जब त्रेता युग में पांडव वनवास के लिए घूम रहे थे तो उनको भोलेनाथ ने दर्शन दिया पशु बन के। जब भीम जी उनको निगाह पड़ा तो भीम जी पास में गए तो धरती में समाने लगे। जब धरती में समाने लगे तो भीम जी के हाथ में एक पुट्ठी आया, जो भोलेनाथ का जो बिजार नंदीगण होता है उसका जो कमर होता है वो कमर हाथ में आया, तो वो कमर ही केदारनाथ में पूजता है, शिवलिंग नहीं है। और बाकी भोलेनाथ नेपाल में आकर उपस्थित हुए, वो अपने आप निकले पशुपतिनाथ के नाम से। तो इसका रहस्य ये है, अगर जो इसके दर्शन करता है, पूजा करता है, वो पशु की योनि से मुक्त हो जाता है।